अहिले भोइस नेपाल हेर्दै हुनुहुन्छ। हामी भोइस नेपालको यो विशेष लाइभ कार्यक्रममा छौँ। सिधा प्रसारण यो जापानबाट भइरहेको छ। पूर्वको समृद्ध राष्ट्र जापानबाट हामीले पूर्व प्रधानमन्त्रीदेखि लिएर एकदम जान्ने मान्ने व्यक्तित्वहरूसँग समसामयिक विषयमा छलफल बहस गर्दै आइरहेका छौँ। तर आज हामी समसामयिक विषयमा एकदम सामाजिक सञ्जालमा केन्द्रित रहेको विषयवस्तु जुन अहिले तपाईँलाई थाहा छ, सावित्री सुवेदीको अन्तर्वार्ता लिने व्यक्ति सोनिका रोका हुन् र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सोनिकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much HBG, thank you.
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
र काठमाडौँमा हुनुहुन्छ कि आउट अफ नेपाल हुनुहुन्छ?
तपाईँको के छ खबर?
प्रायः जसो तपाईँ बाहिरतिर पनि घुमिरहने मान्छे हो।
म अहिले हङकङमा छु। भर्खरै डिनर गरेर दर्शकहरूसँग इन्टरेक्सन गर्न आइरहेकी छु।
हजुर, एकदमै ग्रेट मोमेन्ट, किनभनेदेखि तपाईँ पक्कै पनि प्रवासमा हुनुहुन्छ अहिले। र अलि सुरुवात गरौँ, जुन अहिले सामाजिक सञ्जाल तपाईँ हेरिराख्नु भएको छ, एकदम एक्टिभ फिमेल हो तपाईँ, नेपालको जर्नालिस्टमा पनि तपाईँ कार्यक्रम पनि चलाउने, एक्टिभली चलाउनुहुन्छ।
हजुर
तपाईँको तारिफ एउटा प्रशंसक म पनि हो र धेरै छन्।
हजुर,
तर सोनिकाजी, जुन एउटा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ, त्यो विषयवस्तुमा तपाईँको कतिको ध्यान गएको छ?
छैन जस्तो लाग्यो।
हजुर,
HBG, I can hear you.
Okay, सुनिरहनु भएको छ नि होइन?
हजुर हजुर,
सामाजिक सञ्जालमा विरोध भइरहेको छ, त्यो विषयमा तपाईँलाई थाहा छ?
यस अफ कोर्स, म पनि एज अ भिजे काम गरिरहेको छु। म पनि मैले आफ्नो प्लेटफर्म क्रिएट गरिसकेपछि म अपडेट रहन्छु, जे पनि कार्य भइरहेको छ। कोर्स मलाई पनि थाहा छ के भइरहेछ भनेर।
हजुर, र सावित्रीजीको अन्तर्वार्ता लिने व्यक्ति तपाईँ नै हो होइन? त्यहाँ जो एउटा सानो फुटेज मात्रै बढी त्यो एउटा त्यसलाई चाहिँ भिडियोलाई चाहिँ क्रिएट गरेर भनौँ, त्यसलाई काटेर सार्वजनिक भएको छ त्यहाँ। हुन त फुल अन्तर्वार्ता तपाईँको युट्युबमा होला, त्यहाँतिर हामी गएनौँ, तर त्यो जुन बाहिर आएको भिडियो छ नि, त्यो सत्य हो?
त्यहाँतिर गएनौँ भन्नुभयो होइन। फर्स्ट अफ अल म योलाई क्लियरिफिकेसन गर्न चाहन्छु। सानो फुटेजलाई मात्र हेर्ने हाम्रो नराम्रो बानी छ। एकचोटि फुल फुटेज हेर्नुहोस्, त्यहाँ चाहिँ कसले के बोलेको छ मजाले देख्न सकिन्छ। एज बिङ अ भिजे मेरो राइट हो, राइट भन्दा पनि मेरो रेस्पोन्सिबिलिटी, मेरो जबलाई चाहिँ मैले पुरा गरेकी हुँ, मैले मेरो कार्यलाई पुरा गरेकी हुँ। मैले इन्टरभ्यू लिएको हो, मैले इन्टरभ्यू दिएको होइन, मैले इन्टरभ्यू लिएको।
हजुर
सो मैले इन्टरभ्यू लिँदा त मैले क्वेसन राख्न पाउँछु जस्तो लाग्छ होइन। सो तैपनि मैले कसको पक्ष विपक्ष भन्दा पनि जे कुरा ह्यापन, जे कुरा अहिले रिसेन्ट भइरहेछ त्यो पक्षमा चाहिँ मैले यस्तो भइरहेछ भन्दाखेरि उहाँको अब हाम्रो सिस्टरबाट चाहिँ त्यस्तो उत्तर आएको। अब it's like अब म कसरी यसलाई रियाक्सन दिने, म आफै कन्फ्युज छु।
हजुर, सोनिकाजी, जस्तो तपाईँले भन्नुभयो, हुन त मैले तपाईँको अन्तर्वार्ता लिने तयारी गरिरहँदा मैले पुरै भिडियो हेरेरै आउनुपर्ने हुन्छ, म त्यो त्यहाँसम्मको हेरेरै आएको हो। जस्तो तपाईँले त्यहाँ बोल्नुभएका शब्दहरू म यहाँ बोल्दिनँ, किनभनेदेखि तपाईँले सोध्नुहुन्छ यस्तो नयाँ पुरानो, अब त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड कतिचोटि भयो, त्यो सबै कुराहरू म यहाँ त्यो ओल्याउन चाहदिनँ होइन। हामीले टपिकमा जाउँ। जस्तो जुन तपाईँले धेरैले त्यहाँ अलिकति कस्तो भने तपाईँले रवि लामिछानेको बारेमा बोलिरहँदा सावित्रीले तपाईँलाई कस्तो लागेको थियो त्यो बेला?
हजुर,
तपाईँले एउटा जस्तो पहिले नै दबाब दिने गरी उहाँलाई बोल्न लगाउनु भएको हो या उहाँले आफ्नो तरिकाले विचार दिनुभएको?
तपाईँलाई के, I mean तपाईँ मलाई इन्टरभ्यू लगिराख्नु भएको छ कि तपाईँले मलाई दबाब दिनुभएको हो त? तपाईँले मेरो इन्टरभ्यू लग्दाखेरि के
मैले दिएको छैन, मैले त सिधा प्रश्नको सिधा जवाब दिनुहोस् होइन। जस्तो तपाईँले सिधा प्रश्नको सिधा जवाब मागिरहेको छु।
एक्ज्याक्टली मैले पनि जस्ट उहाँसँग कन्ट्याक्ट गरेँ। एक्ज्याक्टली मैले पनि सिधा उहाँलाई के भने, इन्टरभ्यू छ सिस्टर, के चिजहरूलाई अवलोकन गर्नुभयो वा के गर्नुभयो?
हजुर
उहाँले मलाई बेलुकीको भोलिपल्ट मेरो त्यही उहाँले मोस्ट अफ the यो बलात्कारी केसहरूलाई हेर्नु हुँदो रहेछ, भोलिपल्ट म गइहाल्नुपर्छ सिस्टर, बेलुकीतिर आउनुहोस्, म तपाईँलाई एकछिन टाइम दिन्छु भन्नुभयो।
हजुर
त्यही समयमा मैले उहाँसँग इन्टरभ्यू लिन मौका पाएकी थिएँ। सो that's it. Like मैले उहाँको इन्टरभ्यू लिने, उहाँलाई दबाब दिएर यो बोल्नुहोस् त्यो बोल्नुहोस् मैले भनेर उहाँ त्यति अनपढ व्यक्ति त होइन जस्तो लाग्छ होइन। जुन अब जुन कामहरू गरिराख्नु भएको छ त्यो कामले गर्दा हामी उहाँलाई त्यसरी औँल्याउन पनि मिल्दैन जस्तो लाग्छ है। It's like मैले उहाँलाई दबाब दिएको होइन, त्यति भन्न सक्छु। मैले दबाब दिएर उहाँले
हजुर, तपाईँ जस्तो अब त्यो हजुर, जस्तो अब यो अहिले करेन्टली तपाईँलाई पनि थाहा छ रवि लामिछानेको एउटा यो जुन घटना, जस्तो कि अब सामाजिक सञ्जालमा पनि विभिन्न अब मुद्रे के अरे हाम्रो मुकुन्दलाई पनि प्रहार गरियो, त्यसपछि मुकुन्दले पनि नराम्रो तरिकाले सामाजिक सञ्जालमा रवि लामिछाने विरुद्ध लेख्नुभयो, उहाँको पनि विरोध गरियो, दिल निशाने मगरको पनि विरोध गरियो र अब थर्ड टार्गेट चाहिँ जस्तो अब सावित्रीले बोल्नुभयो सामाजिक सञ्जालमा, तपाईँ पनि प्रवासमा हुनुहुन्छ, तपाईँलाई राम्रो लाग्छ त त्यो जुन कि प्रवासमा रहेका सबै बलात्कारले सपोर्ट गरेको हो?
मैले एसबी सर, मैले तपाईँलाई अघि नै क्लियरली भनिसकेँ, मैले इन्टरभ्यू लिएको हो।
हजुर
मैले इन्टरभ्यू लगिसकेपछि उहाँले कस्तो एन्सर दिनुहुन्छ त्यो मेरो रेस्पोन्सिबिलिटी होइन।
हजुर,
जस्ट मेरो रेस्पोन्सिबिलिटी हो मैले इन्टरभ्यू लिने र मैले मेरो जबलाई पुरा गरेकी छु, मैले मेरो कामलाई पुरा गरेँ जस्तो लाग्छ। सो उहाँले जवाब के दिनुभयो त्यो मेरो रेस्पोन्सिबिलिटी होइन जस्तो लाग्छ मलाई। सो यसको I mean exact
तपाईँले कुनै पूर्वाग्रह गरेर या रवि लामिछाने जस्तो उहाँको जुन एउटा जो डिभोर्स केस छ होइन?
no, उहाँले यस्तो भएको म एउटा
हजुर
तपाईँ स्टार्टिङमा हेर्नुहोस् होइन, उहाँले जय नारी भनेर सुरुवात गर्नुभयो होइन, जय पुरुष किन हुँदैन भनेर मैले अब्जेक्ट गरेकी छु र उहाँले यसरी I mean म उहाँलाई पनि रङ भन्दिनँ, म रविजीको पनि I mean दुवैको उहाँ राइट यो रङ भन्ने खालको होइन।
हजुर,
मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि मैले जस्ट मेरो प्रोफेसनलाई मेरो रेस्पोन्सिबिलिटी जुन काम छ त्यसलाई प्रपरली निभाएकी हुँ र उहाँले के एन्सर दिनुहुन्छ के एन्सर दिनुहुन्न म त्यसको पछि लागेको होइन होइन। जस्ट मैले मेरो काम पुरा गरेको। मैले उहाँले जय नारी भन्ने बित्तिकै जय पुरुष किन हुँदैन भन्दाखेरि उहाँले यो कुरा गर्नुभएको। सो I think यो विषयमा चाहिँ अब राम्ररी एन्सर पत्ता लगाउनको लागि तपाईँहरूले चाहिँ उहाँसँग इन्टरभ्यू लिँदाखेरि पर्फेक्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन उहाँसँग पनि हामी लिने नै छौँ।
उहाँले किन यस्तो बोल्नुभयो त्यो त मलाई
जस्तो हजुर, जस्तो अब इन्टरभ्यू लिने व्यक्तित्व सोनिका रोका हो र सोनिका रोक्काले इन्टरभ्यूमा ल्याइसकेपछि जस्तो किसिमको प्रवासमा रहेका युवाहरू जति पनि 70 लाख युवाहरू छन् उहाँलाई प्रहार गर्ने गरी रवि लामिछानेलाई सपोर्ट तपाईँले पनि म गर्छु भन्नुभयो है, अघि रवि लामिछानेको राम्रो कामको त म पनि समर्थक हुँ भन्नुभयो होइन, र त्यो भनिरहँदा बलात्कारी, हत्यारा या गुन्डागर्दी शैलीमा लागेका एकदम अराजक मात्रैले सपोर्ट गर्यो भन्नुभएको छ होइन, तपाईँलाई त्यो बेला त्यस्तो फिल भएन?
हजुर एक्ज्याक्टली सबैजना हो। I mean उहाँ
जस्तो कि तपाईँले त अब अलिकति त्यस्तो सिनलाई काटेर पनि त या त्यो जुन एउटा किसिमको नराम्रो म्यासेज जान्थ्यो भने त्यो मिल्दैन, त्यो लाइभ थियो।
सिन काट I mean के I mean जे बोल्यो जे उहाँले बोल्नु भएको छ त्यसो भए त मैले सबै कुरा काटेर उहाँको राम्रो उहाँलाई राम्रो तपाईँको राम्रो राम्रो कुरा मात्र देखाउने भनेपछि त यो सबै नाटक गरे जस्तो भइहाल्यो नि होइन। उहाँले जे बोल्यो जे कुरा राख्नु भएको छ त्यसलाई प्रश्न राख्दाखेरि पो सही हुन्छ जस्तो लाग्छ मलाई होइन। उहाँले जे बोल्नु भएको छ हामी केही पनि काटकुट गर्दैनौँ, अलिकति हामीले टेक लग्दाखेरिको हल्का ग्यापलाई मात्र काट्छौँ, अदरवाइज कपी पेस्ट सबै कुरालाई क्लियरली राख्छौँ।
त्यसो भए
सो
सोनिकाजी यहाँनिर के फिल हुन्छ भनेदेखि जस्तो अब जे बोलेको छु त्यो सही बोलेको छु भनेपछि सावित्रीजीलाई पनि त एउटा फिल भयो होला नि, मैले जे बोले सही बोले, मैले जे बोले सत्य बोले, उहाँलाई त्यस्तो फिल भयो।
त्यो उहाँको I mean म त्यो उहाँको पक्षमा विपक्षमा बोल्न सक्दिनँ, मैले भनिसकेँ, मैले मेरो काम गरेकी हुँ। म एकदमै हुन्छ नि पोइन्ट गरेर नै भन्न चाहन्छु, मेरो काम इन्टरभ्यू लिने हो, मैले क्वेसन राखेँ र उहाँले कसरी एन्सर दिनुभयो त्यो उहाँको रेस्पोन्सिबिलिटी थियो। तपाईँहरू राम्ररी हेर्न सक्नुहुन्छ, यदि इन्टरभ्यू हेर्नु भएको छैन भने the सोनिका सो युट्युब च्यानलमा जानुहोस्, गएर हेर्नुहोस्। त्यसपछि सोनिकालाई पक्षमा बोलेको छ कि विपक्षमा बोल्नु भएको छ बल्ल तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो द सोनिका सोबाट इन्टरभ्यू लिइएको हो भन्नुभयो होइन, द सोनिका सो कस्तो सो हो यो?
हजुर, यो चाहिँ अब मैले वाउ नेपालमा चाहिँ अब म सिङ्गापुरबाट रिटर्न भइसकेपछि मैले नयाँ सो चाहिँ जस्तै it's like same like before होइन, तर अलिकति डिफ्रेन्ट फर्ममा हुनेछ। I will go in the form of journalist. म आफूले आफूलाई एउटा जर्नलिस्टको ट्याग मिल्नलाई त केही राम्रा कामहरू पनि गर्नुपर्छ, लाइक अलिकति प्रोफेसनल हिसाबमा म अगाडि बढ्न खोजिरहेको छु, किनभने मैले जर्नलिजम नै पढिरहेको छु भनेपछि मैले यसलाई चाहिँ अलिकति प्रायोरिटी जोनमा राखेर, किनभने भोलिको दिनमा म पनि त केही राम्रो काम कार्यहरू गर्न सक्छु नि त थ्रु this journalism task होइन।
त यस्तो छ, जस्तो अब अलिकति अब मैले तपाईँलाई अब अलि सिधा प्रश्न गर्छु, त्यसको सिधा जवाब दिनु होला होइन। प्रायः हामी प्रश्न गर्नेहरूले सिधै प्रश्न गर्छु, कुनै किसिमको पूर्वाग्रही छैन, तपाईँले पनि त्यस्तो नसम्झिनु होला।
स्योर,
जस्तो कि तपाईँले विवादित पात्रहरूलाई मात्रै अन्तर्वार्तामा ल्याउँछिन्, सोनिका रोकाले विवादित पात्रलाई मात्रै अन्तर्वार्तामा ल्याएर एउटा भाइरल लेडी, एउटा भनौँ न त्यस्तो लेडी आफूलाई त्यस्तो रूपमा स्थापित गर्न खोजिरहेको छ भन्ने जबरजस्त आरोप छ।
स्योर।
यसको बारेमा जवाब दिनुहोस् त। तपाईँलाई राम्रो राम्रो एकदमै क्वालिफाइड त्यस्ता धेरै समाजमा त धेरै राम्रा काम गर्ने व्यक्तिहरूलाई फलोअप गर्नु भएको छ, यो के हो विवादित?
मैले मात्र होइन, मैले तपाईँहरू नोटिस गर्नुहोस्, यो मैले त भर्खरै भर्खरै गरेको हो होइन।
हजुर
लाइक मैले जस्ट उहाँ पनि समाजमा एउटा एक्टिभ पर्सन भएको हुनाले मैले सोधेको हो कि के भन्नुहुन्छ त यो विषयमा।
हजुर,
म एउटा भिजे भएको नाताले मसँग त्यो राइट छैन, मसँग त्यो क्वेसन गर्ने राइट छैन भने अरूसँग पनि छैन जस्तो लाग्छ। अरू जर्नलिस्टहरूसँग पनि त्यो राइट छैन। यदि तपाईँहरू अरू जर्नलिस्टले पनि त यो रविको केसमा के बोल्नुहुन्छ भनेर सोधेको छैन होइन, तपाईँहरू त्यो पक्षमा चाहिँ हेर्नुहुन्न। जब सोनिकाले एउटा क्वेसन गर्ने बित्तिकै मलाई चाहिँ कसरी रङ ठहराउन सक्नुहुन्छ, मेरो त्यो क्वेसन रहेको छ मेरो प्यारा दर्शकहरूलाई। I guess
तपाईँलाई थाहा छ नेपाली, हाम्रो नेपाल,
मलाई कस्तो प्रब्लम भन्दाखेरि म कुनै प्रोग्राममा हिँडिरहेको छु, म फुल्ली कन्सन्ट्रेट गर्न पाइरहेको छैन।
हजुर
म खालि एउटा मैले आफ्नो जबलाई कन्सन्ट्रेट फर्ममा काम गरेकी हुँ होइन। अब तपाईँहरूले मलाई पनि जोड दिनुहुन्छ त्यहाँ रिप सोनिका हुन्छ नि मारिदिइसक्नु भएको छ। It feels so bad यार। I mean म पनि मेरो काम गर्न नपाउने, यदि ल ठिक छ सोनिका त काम नगर, त यतिको बस, म तँलाई कमाएर पठाइदिन्छु भन्नुहुन्छ भने okay, I will not do anything, म मेरा कामहरू गर्दिनँ, म घरमै बसिरहेको छु। तपाईँहरू त्यस्तै चाहनुहुन्छ भने I'm ready to do that.
होइन, अब नेपालमा युट्युब च्यानल खोलेर अन्तर्वार्ता लिएर या धेरै कार्यक्रमहरू धेरै प्रोफेसनली तपाईँले गरिराख्नु भएको छ, त्यो तपाईँको जब जति पनि सोमा सो चलाउनुहुन्छ त्यसमा बोलेका शब्दावलीहरू, त्यसमा सोधेका प्रश्नहरूले नेपाली समाज, हाम्रो समाज त अझै पनि त धेरै डेभलप छैन नि त सोनिकाजी।
जब म प्रोफेसनली हिँडिरहेको छु, म प्रोफेसनली हजुर,
ती त्यसमा सोधिएका प्रश्नहरू अलिक भल्गार जस्तो लाग्दैन तपाईँलाई? त्यसको बारेमा जवाब दिनु त।
समाज परिवर्तन एउटैबाट सुरु हुन्छ जस्तो लाग्छ। I mean if you start with, मैले मोस्ट अफ the इन्टरभ्यूमा मैले एक्जाम्पल दिने गरेकी छु।
हजुर
मलाई राम्ररी याद छ, मैले for the first time pant लगाउँदाखेरि मेरो ड्याडी मम्मीले हुन्छ नि नराम्ररी ए यो बिग्री क्या हो भन्ने नजरले हेर्नुहुन्थ्यो। तर अहिले टाइमिङ कसरी एउटा स्कर्टसम्म लाउनलाई मान्छेले त्यति साह्रो नेगेटिभ भन्दैन। सो चेन्ज भनेको यस्तो मैले भन्न खोजेको के भन्दाखेरि यो वेस्टर्नाइजेसनमा गई भन्न खोज्नु होला होइन, एकदम मजाले कन्सन्ट्रेट गरेर सोध्नुहोस्। यदि तपाईँ I mean त्यो साडी लाउँदाखेरि I mean you go with tradition होइन, हामी हाम्रो ट्रेडिसनलाई ठाउँमा रेस्पेक्ट गर्छौँ, हाम्रो ट्रेडिसनलाई जुन रेस्पेक्ट छ ठाउँमा गर्छौँ नै। But the point is like जुन कम्फोर्टेबल जोनको कुरा गर्छौँ नि, तपाईँलाई प्यान्ट नै सजिलो लाग्छ नि त। मेरो पोइन्ट चाहिँ त्यो हो क्या। I mean स्टार्टिङमा कुर्ता सुरुवाल लाउँदाखेरि पनि छोरी मान्छेलाई नराम्रो नजरले हेरिन्थ्यो, ए यो इन्डियन टाइपको हुन लाग्यो भन्थ्यो। त्यसपछि प्यान्टतिर ढल्यो, ए यो त बिग्रिँदै गयो भन्यो।
हजुर,
तर मान्छे यसको कम्फोर्टेबल जोनलाई हेर्दैनन् के, उसले के नखरा गर्यो मात्र हेर्छ, उसलाई के कम्फोर्टेबल लाग्छ त्यो गर्न दिँदैन। छोरी मान्छेले के गर्ने बित्तिकै त्यो नेगेटिभ पोइन्ट हुन्छ, छोरा मान्छेले गर्दाखेरि नथिङ रङ भन्ने खालको हुन्छ। So I am bit confuse with my society. Like यो चेन्ज अफकोर्स भोलिको टाइममा हुन्छ नै होइन।
त्यो चेन्ज ल्याउने, त्यसको नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ क्लियरली भन्नुपर्दा?
तपाईँहरूले त्यो सेक्सको विषयमा सुन्नु न, सेक्सको विषयमा हाम्रो स्कुलमा, हाम्रो पाठशालामा, हाम्रो ड्याडी मम्मीले खुलेर कुरा नगरेको हुनाले त बलात्कार केस हुन्छ नि जस्तो लाग्छ।
हजुर,
I mean मान्छेहरू लजाउँछ, लजाइस
खुलेर गर्नुपर्छ, पाठ्यक्रममा पनि राख्नुपर्छ। अब सोनिका जस्तै एकदम ओपनली सिकाउनुपर्छ होइन त?
ओपनली भनेको त्यो एउटा हुन्छ नि लेभल हुन्छ। जस्तै मैले गरेको कार्यले, मैले गरेको एक्टिभिटिजले समहाउ अरू मान्छेलाई एउटा कम्फोर्टेबल जोनमा राखिसकेको हुन्छ जस्तो लाग्छ के। म रङ हुन सक्छु, म अनभिज्ञ हुन सक्छु यो विषयमा, तर कस्तो हो कि मैले यतिसम्म बोलिसकेपछि अरू मान्छे एउटा कम्फोर्टेबल, जस्तो तपाईँले एउटा सपना देख्नुभयो, एकदमै महल बनाउने सपना देख्नुभयो भने कमसेकम एउटा झुपडीको घरसम्म त बनाउन सक्नुहुन्छ नि त, त्यसैमा तपाईँ सेटिस्फाइड हुन सक्नुहुन्छ।
हजुर
So in that way what I mean to say is like जब तपाईँले सेक्सका कुराहरू खुलेर गर्न सक्नुहुन्छ, then later on तपाईँलाई यो सेक्स भन्ने कुरा नर्मल हो, you don't go with rape things and all.
मेरो चाहिँ पोइन्ट त्यो हो। म त्यसरी पोइन्टहरूलाई ल्याउँथेँ, मान्छेहरूले नेगेटिभ जुन कुरालाई जसरी हेऱ्यो त्यस्तो देखिन्छ भन्छ नि, that is the point I guess. म रङ हुन सक्छु है, I'm extremely sorry.
यस्तो छ, युट्युबमा पनि तपाईँलाई थाहा छ सोनिका रोकाको सोलाई नै बढी हेरिएको हुन्छ। यो किन होला त?
हजुर
तपाईँको विरोध पनि बढी नै हुन्छ र त्यो हेर्ने, तपाईँको सोलाई हेर्ने मान्छेहरू पनि लाखौँ पुग्या हुन्छ।
हजुर हजुर, मेबी I mean
यसलाई के भन्ने, मन पराएर हेरेको हो भन्ने या तपाईँका कुराहरू तपाईँले जुन किसिमले एक किसिमको समाजमा त्यहाँ आफ्नो लाइभ मार्फत एउटा आफ्नो त्यो टक सो मार्फत दिइराखेका कुराहरू छन् त्यो ज्ञानवर्धक छ, त्यसैले हामीले सोनिकाको त्यो इन्टरभ्यू हेर्नै पर्छ भन्ने हिसाबले हेरिएको हो या नेगेटिभ पाराले हेरिएको? तपाईँले युट्युबका पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला, कस्तो लाग्छ? खुलेर भन्नुहोस् है सोनिकाजी।
यो भनेको हाम्रो अहिलेको टाइम भनेको सुन्नुहोस् न,
तपाईँलाई अहिले 3300ले हेरिराखेको, तपाईँलाई अहिले विश्वभरबाट 3300ले हेरिराख्नु भएको छ, तपाईँलाई थाहा छ नि वर्ल्डबाट।
एसबिजे, okay, I know that very well.
हजुर
मैले के भन्दाखेरि मान्छे भनेको अहिले परिवर्तनशील प्राणी हो होइन, उसलाई एकपछि अर्को चिज चाहिरहेको हुन्छ होइन, अर्को पछि अर्को।
हजुर
लाइक ऊ नेपालको एउटा कुना कन्दरामा बसिरहेछ भने उसलाई काठमाडौँ ठुलो सहर लाग्छ। जब ऊ काठमाडौँ पुग्छ उसलाई अमेरिका पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ, किनभने it happens to me. म पनि एउटा सुदूरपश्चिम गाउँकी चेली हो। मलाई त्यहाँ हुँदाखेरि सुदूरपश्चिम बझाङमा बस्दाखेरि मलाई धनगढी जान मन छ भन्ने हुन्थ्यो। धनगढी पुगिसकेपछि मलाई काठमाडौँ कस्तो झिलिमिली देश हो भन्ने हल्का फुल्का सुनेको थिएँ नि त।
हजुर
काठमाडौँ जान पाए त मेरो जिन्दगी परिवर्तन हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि मैले विदेशको सपना देखेँ। आज म देश विदेश घुमिरहेको छु होइन। So in this way what I mean to say is like मान्छे परिवर्तन हुँदै गएको छ, but the point is like समय जुन चेन्ज छ नि त्यसलाई एक्सेप्ट गर्न पनि जान्नुपर्छ जस्तो लाग्छ। सो हाम्रो सोसाइटी कस्तो छ, हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि चेन्ज पनि चाहिरहेछ, त्यसलाई एक्सेप्ट गरौँ कि नगरौँ अलिक कन्फ्युजनमा छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लागेको है।
हजुर। महिलाहरू पुरुषहरू जस्तो यहाँ सुन्नुहोस् है।
अब त्यो भगवान् जानुन् कि त उहाँहरू नै जानुन्, यो चेन्जलाई एक्सेप्ट नगर्ने कि नगर्ने त्यो चाहिँ तपाईँहरूकै हातमा छ I guess.
हजुर, जस्तो अब तपाईँ अहिले हङकङमा हुनुहुन्छ होइन, र बाहिर प्रवासमा हुनुहुने जति पनि मान्छेहरूलाई चाहिँ अहिले यो पछिल्लो हुन त म अलि यो सावित्रीको केसलाई लिएर चाहिँ अलि उहाँलाई चाहिँ प्रहार भएको छ, तपाईँ पनि बाहिर हुनुहुन्छ।
हजुर,
अहिले तपाईँ एकछिनको लागि सोनिका टक सो जुन छ तपाईँको त्यसको प्रेजेन्टरको रूप मात्रै नहेरेर मैले तपाईँलाई एउटा म कस्तो भने लेटेस्ट हरेक त्यो मोडर्न सोसाइटीमा चाहिँ हुर्केको र मोडर्न कुरालाई युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता यी बाहिरका जति पनि रहनसहन छन् त्यसलाई चाहिँ फलोअप गर्नुपर्छ, त्यसलाई चाहिँ अहिले फलो गरिरहेको युवाहरूले नै मलाई मन पराएको हो भन्ने खालको एउटा चाहिँ सन्देश देखिएको छ होइन। तर तपाईँलाई कस्तो लाग्छ, जस्तो यो सिस्टमलाई छिटै अगाल्न सक्छन् नेपालीहरूले
नो नो नो, म यसलाई चाहिँ कसरी पोइन्ट आउट गर्छु भन्दाखेरि म अहिले हङकङमा छु र मैले कति समयपछि एउटा डिफ्रेन्ट फर्मको I mean dress up sense चाहिँ एउटा नेपाली फर्ममा गरेकी थिएँ।
तपाईँले भनेअनुसार?
कुर्ता सुरुवाल अलिकति डेकोरेटिभ टाइपको थियो होइन। मलाई टाढैबाट मान्छेले एकदमै राम्रो, I mean they यो विदेशीको कुरा गर्दैछु, विदेशी जुन तरिकाले हेर्थे they were like wow you are looking so beautiful.
हजुर
यो देखेर चाहिँ के भयो भन्दाखेरि ए मैले त मेरो नेपाली ड्रेसलाई झल्काउँदाखेरि उनीहरूलाई कति मन पर्दो रहेछ, why should I change भन्ने मान्छेले हिँड्दै जाँदाखेरि पो सिक्ने हो होइन। अब पहिले पास्टका कुराहरू हेर्नुहोस्, पास्टका भिडियोजहरू हेर्नुहोस्, म अलिकति मच्योर छैन, मैले संसारलाई बुझेकी छैन। तपाईँले संसार नबुझिकन एन्सर दिन पनि जान्नुहुन्न, जब संसार बुझ्नुहुन्छ त्यसलाई कसरी तर्क गर्ने वितर्क गर्ने त्यो मजाले जान्नुहुन्छ। So what I mean to say is like अहिलेको मेरो the सोनिका सो टक सोमा चाहिँ तपाईँले पहिला जस्तो इभेन्टहरू देख्नु भएको छैन। म प्रोफेसनली हिँडेकी छु, मैले जो क्वेसन गर्नुपर्छ एज बिङ अ जर्नलिस्ट मसँग त्यो राइट पनि छ जस्तो लाग्छ होइन। एज बिङ अ भिजे म अहिले जर्नलिस्टको ट्याग दिन चाहन्न, तपाईँसँग त्यो राइट छ जे पनि क्वेसन सोध्न पाउने। सो मान्छेले भन्छन् कि तिमी सेक्सको कुरा गरिरहेको छौ, नाना थरी कुरा गरिरहेको छौ, तिमीले देशमा हुन्छ नि एक खालको नराम्रो क्रिएट गरेका छौ जस्तो भन्छन् होइन।
हजुर
It depends on you. Like अहिले मलाई के आभास भइरहेछ, अब बाहिर देश आएँ, जुन खालको मैले नेपाली पहिरन गरेँ, मान्छेहरू टाढैबाट विदेशीहरू हेरेर wow you are looking so good, मलाई माथिको लिफ्टदेखि तलसम्म फलोअप गर्दै तिमी यति राम्ररी देखिया छौ, वेयर are you from भनेर सोध्छ। त्यो एकदम प्राउड मुभमेन्ट भयो कि। सो एउटा पार्ट चाहिँ मान्छेले यात्रा गर्दाखेरि सिकिने हो कि हामी एउटै ठाउँमा थुप्रेर बसेका छौँ होइन, एउटा यो संसारबाट अर्को संसार हेर्न खोजेका छैन, जसले गर्दा नयाँ कुरा हामी पचाउन सकिरहेको छैनौँ जस्तो पनि लाग्छ। सो it's all about होइन चेन्जिङ अनि आफ्नो आफ्नो ट्रेडिसन कल्चर भ्यालुलाई त ठाउँमा हामीले रेस्पेक्ट गर्नु नै पर्छ। That is the best way to identify yourself. त्यसले चाहिँ हाम्रो पहिचान मजाले।
हजुरको अब सुन्नुहोस्, तपाईँको जुन एउटा सो छ त्यो सो पहिलेको जो वाउ भन्ने थियो त्योभन्दा अहिलेको जो the सोनिका सो चाहिँ एकदमै इम्प्रुभमेन्ट भएको छ र त्यहाँ चाहिँ अब त्यस्तो किसिमको भल्गार शब्दहरू प्रयोग हुँदैनन्। दृढ हुनुहुन्छ, विश्वभरबाट हेरिरहनु छ, छातीमा हात राखेर भन्नुहोस्, अब चाहिँ त्यस्ता शब्दावलीहरू प्रयोग गर्दिनँ र अबको कार्यक्रम हजुर
भल्गर भन्दा पनि मेरो कुनै भल्गर म पोइन्ट म त म छातीमा हात नो नो नो, म कहिले पनि एचबी सर, म कहिले पनि भल्गर थिएन, म ग्यारेन्टी दिएर भन्न सक्छु। किनभने एउटा तपाईँलाई अहिलेको सोसाइटी हेर्नुहोस्, मभन्दा बेसी भल्गर त तिनीहरू लुकेर के के गरिरहेछन्, सक्छौ भने तिनीहरूलाई भल्गर मान्छेहरूलाई बाहिर निकाल्नुहोस् कि मलाई भन्दा पनि जुन उसले म त फ्री यो
लुकेर के के गरिरहेको छन् भन्नुहोस् त। आजको दिनमा तपाईँ आफैले बोलिदिनु भयो, लुकेर के भनिरहेको छ? तपाईँ ओपनली बोल्ने मान्छे हो।
लुकेर I mean indirectly मलाई नेपालका मान्छेहरूले I mean म होला भल्गर होला, ल तपाईँले मलाई भल्ग्यारिटी फर्मले हेर्नुभयो, thank you so much. तर
हजुर सोनिकाजी, are you okay? सोनिकाजी hello.
एकछिन ल, एकछिन।
हजुर दर्शक महानुभावहरू, तपाईँ भोइस नेपाल हेर्दै हुनुहुन्छ। भोइस नेपालको यो विशेष लाइभमा हामीसँग सोनिका रोकाय हुनुहुन्छ, जो the सोनिका टक सो कार्यक्रमकी प्रेजेन्टर हुन्छ। उहाँले लिएको अन्तर्वार्ता विवादित बनेको छ, अत्यधिक भाइरल बनेको छ देश विदेशबाट। अहिले सावित्री सुवेदी जो एउटा महिला अधिकार कर्मीका रूपमा स्थापित हुनुभएको छ, उहाँमाथि खनिएका छन्। सामाजिक सञ्जालका भित्ताहरूमा सावित्री सुवेदीको अत्यधिक विरोध भइरहेको छ। हामीले सावित्री सुवेदीको अन्तर्वार्ता लिने एकजना युवती, सुन्दर युवती, जो the सोनिका सो जो टक सो छ, चर्चित टक so छ, त्यसको प्रेजेन्टर हुनुहुन्छ सोनिका रोकाजी।
Okay,
तपाईँ सोनिकाजी, are you okay?
alright, yeah, I'm good. मलाई तपाईँ I mean जुन मान्छेले oh my God, what is happening?
Okay
I mean भल्गारिटीको tag दिनुहुन्छ होइन?
हजुर, मैले भनेको के अरे सोनिकाजी,
I don't have anything. म यो कट गर्न चाहन्छु, म पछि इन्टरेक्सन गर्छु होइन, I'm not able to talk.
सोनिकाजी, hello,
हजुर हजुर,
मैले भनेको होइन, जनताले भनेको है। फेरि एसबिजीले भन्यो भनेर यहाँ चाहिँ उल्टै आरोप नलाउनु होला। फेरि लाइभ तपाईँलाई अहिले 4200ले हेरिराख्नु भएको छ।
होइन, एउटा महिलाले जब खुलेर काम गर्छ तपाईँ त्यसलाई भल्ग्यारिटीको ट्याग दिनुहुन्छ होइन, जब त्यही काम पुरुषले गर्छ तपाईँहरू के पनि बोल्न सक्नुहुन्छ। Then what's your problem? के यो दर्शकहरू जो छाडा छाडा गरेर कमेन्ट गरिरहेको छ त्यो भल्गर कि म भल्गर? जो एउटा नारी जो सुदूरपश्चिमको एउटा विकट ठाउँबाट काठमाडौँमा आफ्नो नाम बनाइरहेको छ आफ्नो साहसले, आफ्नो हिम्मतले, then how can I be a vulgar lady? कसरी तपाईँहरूले त्यसरी उल्लेख गर्न मिल्छ अहिले? तपाईँहरूलाई त्यो राइट छैन।
हजुर सोनिकाजी,
तपाईँहरू आफै यस्तो घिनलाग्दो गाली गरेर, तपाईँ यदि रवि लामिछानेको समर्थक हो भने त्यस्तो घिनलाग्दो गाली नगर्नुहोस् न त, बल्ल पो तपाईँले रवि लामिछानेको समर्थक भन्न मिलिन्छ होइन र? त्यस्तो डिस्कस्टिङ गाली गर्नुहुन्छ, तपाईँ कसरी रवि लामिछाने सरको समर्थक हुन सक्छ? मेरो पोइन्ट त्यो हो।
हजुर सोनिकाजी, यो कुरा हजुर हजुर
मान्छे सबैसँग पास्ट हुन्छ होइन, सबैजना I mean मेरो पास्टमा रविजीसँग एउटा कन्ट्रोभर्सी भएको हुनाले अहिले पनि मान्छेले के सोच्छन् भन्दाखेरि सोनिकाले रङ बोलिरहेछ, सोनिकाले जानी जानी यो कन्ट्रोभर्सी गरिरहेछ सोच्छन्, but that is not the point यार। म मेरो काम गरिरहेको छु, तपाईँहरूलाई के प्रब्लम छ?
हजुर, पक्कै पनि अब एउटा किसिमको सत्यता यहाँ खुलेको छ। सोनिकाजीको कुनै गल्ती छैन, उहाँ एउटा इन्टरभ्यू लिने पात्र हो। हामी पनि अन्तर्वार्ता लिन्छौँ, हामीले प्रश्न गर्न पाउँछौँ जस्तोसुकै, किनभने हामीलाई कुनै किसिमको कसैले दबाब दिन पाउँदैन। त्यही प्रोफेसनमा हुन्छ हाम्रो सोनिकाजी पनि। र उहाँले जुन एउटा अहिले यहाँ 5000ले हेरिराख्नु भएको छ, यो अगाडि स्पष्ट भएको छ कि यहाँनिर सोनिकाजीको गल्ती नभएर पक्कै पनि अन्तर्वार्ता दिने मान्छेले तपाईँ यो बोलिदिनुहोस् भनेर हजुर
होइन, कसैको गल्ती होइन, मान्छेको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, आफ्नो मनमा लागेको कुरा राख्न पाउँछ। अब होला कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ, त्यो मिस्टेकबाट पाठ सिक्ने हो।
पाउँछ हो।
तर तपाईँहरू यस्तो गाली गर्नुहुन्छ कि होइन, यहाँ सुन्नु न, तपाईँहरू यस्तरी गाली गर्नुहुन्छ कि त्योबाट सिक्न मन लाग्दैन, त्योबाट कुरूप मान्छे, हरामी मान्छे बन्न मन लाग्छ कि त्यो जुन शब्दहरू प्रयोग गर्नुहुन्छ नि, that's really disgusting.
म तपाईँको हजुर हजुर। र सोनिकाजी यहाँ सुन्नुहोस्, फेरि प्रश्न सोध्ने मान्छेले गाली गर्यो नभन्नुहोस् यहाँ।
एकछिन।
हजुर,
हजुर हजुर,
तपाईँलाई यहाँ सारा विश्वभरि रहेका मान्छेहरूको अगाडि सोनिकाजी भाग्नु भएन, सोनिकाजीले चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्ने हिसाबले नै मैले तपाईँलाई सोनिकाजी आज लाइभमा आउँ भनेको थिएँ। तपाईँले इमान्दारीका साथ आउनुभयो। सावित्रीजीले मलाई ब्लक गरेरै जानुभएको छ, मलाई मात्र होइन थुप्रैलाई ब्लक गर्नुभएको छ सावित्री सुवेदीजीले। तर पक्कै पनि त हजुर हो,
होइन, म यस्तो हो कि तपाईँले मलाई हुन्छ नि यो विषयमा इन्टरभ्यू दिउँ, ओके, मैले इजिली भने होइन, मेरो इन्टेन्सन भनेको सावित्रीजीलाई तहस नहस गर्ने होइन, उहाँले राखेको कुरालाई त मैले इजिली, मसँग त त्यो
हजुर हजुर। सुन्नु न, तपाईँ मिडिया, तपाईँ सुन्नु न।
म
Okay okay,
माथि खनिन पुग्छन् कि what is the problem?
let me speak Sonikaji, let me speak.
हजुर,
तपाईँ एउटा इन्टरभ्यू दिने मान्छे हो। म जुन प्रोफेसनमा छु त्यही तपाईँ पनि गरिरहनु भएको छ। म बुझ्छु तपाईँको भावना, तर तपाईँको भावना सबैले बुझिदिनुपर्छ, म त्यो भन्छु। किनभनेदेखि तपाईँ इन्टरभ्यू लिने मान्छे हो होइन, तपाईँले जुन पेसा तपाईँले अपनाउनु भयो त्यही मैले पनि छ र थुप्रै पत्रकार साथीहरू पनि छ। हामीले प्रश्न ओपनली गर्न पाउनुपर्छ, हाम्रो चाहिँ गल्ती होइन, तपाईँको पनि गल्ती होइन भनेको छु मैले यहाँ होइन।
या
म किनभनेदेखि जुन तपाईँले यहाँ रुनुपर्ने आवश्यकता पनि छैन। जस्तो अब मलाई कसैले एसबी तपाईँले यस्तो प्रश्न सोध्नुभयो भनेर मैले रोइदिएर हुन्छ लाइभमा, होइन नि त।
नो नो नो, जुन तरिकाले म त्यो हुन्छ नि, म रुन पनि खोजेकी होइन, म रुन पनि खोजेको होइन, because I don't want prove that Sonika is a हुन्छ नि एकदम विक लेडी हो भनेर नसोच्नु रुने बित्तिकै होइन।
हजुर हजुर
म जे हो त्यसको पक्षमा बोल्छु, जे हो मैले क्वेसन सोध्दैमा तपाईँहरूलाई त्यति प्रब्लम ब्याकको पहिलाको पास्टको एउटा कन्ट्रोभर्सीलाई मैले मेरो पास्टबाट सिकिसकेँ त रवि लामिछाने सरको म सपोर्टर हो, अझ पनि मै माथि खनिन आउनुहुन्छ, What's the problem?
हजुर।
के मान्छेलाई मार्नु छ भने सिधै मार्न आओस्, म त भन्छु या लाइभबाट भन्छु, आइज मार होइन, यदि तपाईँ त्यति साह्रो बहादुरी हो भने
र सम्पूर्ण दर्शक महानुभावहरू जो अहिले हेरिराख्नु भएको छ, जो यहाँ कमेन्टहरू तुच्छ भाषामा नलेखिदिन हुन, पक्कै पनि रवि लामिछानेको समर्थकहरू हुनुहुन्छ भनेदेखि पनि उहाँहरूले सोनिकाजीको गल्ती छैन भनेर यहाँ उहाँले स्पष्टीकरण जोसुकै होस् होइन, उहाँहरूले चाहिँ
जोसुकै मान्छे पनि हो, किनभने that is not the way. तपाईँ समर्थक हुनुहुन्छ भने त तपाईँले रविजीलाई यसो नभन् भनेर तपाईँले नेगेटिभ कमेन्ट भनेको तैँले गाली गर्ने मात्र नेगेटिभ कमेन्ट हुँदैन नि त, त्यसमा गाली गर्ने भनेको मुख छाडेर अभद्र तरिकाले गाली गर्ने भनेको त त्यो you are कुन क्याटेगोरीको मान्छे हो त्यो तपाईँ आफै चिनिराख्नु भएको छ क्या। जस्तो एचबीजी, तपाईँले अहिलेसम्म कुनै तपाईँलाई प्रोग्राम जस्तै तपाईँलाई सावित्री, यहाँ सुन्नु,
हजुर तपाईँलाई थाहा छ यहाँ दिल निशानी मगरजी पनि कनेक्सनमा आउनुभएको छ, म लाइभमा देखिरहेको छु दिल निशानी मगर, उहाँले पोस्ट गर्नुहुन्छ, उहाँको तल गालीको वेर आउँछ होइन।
सावित्री सुन्नु, सावित्री
तर कस्तो भने तपाईँलाई थाहा छ राम्रो काम गर्ने मान्छेको गाली आउँछ।
यहाँ सुन्नु न, यहाँ
डाक्टर बाबुराम भट्टराईको गाली आएकै हो, उहाँको पनि उहाँ जस्तो व्यक्ति भन्छौँ हामी राजनेता, उहाँले पनि गाली आउँछ विभिन्न ठाउँ।
अनि कसरी देश अगाडि बढ्छ त? यस्तो गाली गर्ने देशको कसरी देश अगाडि बढ्छ कि?
हजुर,
यदि देश साँच्ची नै अगाडि बढाउनु छ भने त तपाईँले पोजिटिभली मान्छेलाई इन्करेज गर्नु पर्यो नि। जस्तै एसबीजी, तपाईँ कोही मान्छे सावित्रीजी मन पर्दैन भने तपाईँ तल गएर के मुख छाडेर के ए सावित्री सुध्रे भन्नुहुन्छ मुख छाडेर, तपाईँ त सावित्री किन यसो गर्यो, तिमी त राम्रो मान्छे थियो भनेर तपाईँले राम्रो पक्षमा बोल्न सक्नुहुन्छ नि त होइन, जसले गर्दा उसलाई इन्करेज, ए मैले गल्ती गरेँ होला, ल म माफ माग्न चाहन्छु र म साँच्चीकै अब केही परिवर्तन ल्याउन चाहन्छु भनेर ऊ अगाडि बढ्न सक्छ नि। यहाँ मान्छे कस्तो छन् भन्दाखेरि एउटा केही मिस्टेकली बोल्यो वा अन्जानमा
आजको दिनमा राम्रो मान्छेलाई समर्थन गर्ने कि नगर्ने भन्नुहोस् त। तपाईँ जस्तो एउटा, तपाईँ अहिले हङकङमा हुनुहुन्छ, एकदमै एजुकेटेड फिमेल हो सोनिकाजी होइन। तपाईँ पनि भोलि तपाईँलाई थाहा छ अहिले कोमल ओली जस्ता सांसद छन् होइन महिला, जस्तो अब तपाईँलाई थाहा छ अब करिश्मा मानन्धर जस्ता नयाँ शक्ति पार्टीमा नेतृत्व गरिरहेछन् भने सोनिका रोका पनि त भोलि सुदूरपश्चिमबाट लिडिङ गरेर भोलि एउटा प्रत्यक्ष कार्यकारी बन्न सक्छ नि। तपाईँमाथि पनि त एउटा ठुलो जिम्मेवार, किनभने अहिले त तपाईँको यति ठुलो फलोअर छ। हिजो पहिलो जाउँ पहिलो जाउँ भन्दै कोमल ओलीका गीतहरू गुन्जिएका होइनन्, अहिले सांसद हुनुहुन्छ। तपाईँले यसरी अब रोएर त हुँदैन नि सोनिकाजी, तपाईँ स्ट्रङ बन्नु पर्यो।
नो, मान्छे हो, मान्छे हो होइन, Yeah, I'm strong, of course म आफ्नो फिल्डमा स्ट्रङ नै छु, तर मान्छे हो यार, हाम्रो पनि इमोसन हुन्छ।
You should be strong guy.
You can't hurt in that form के मान्छेलाई।
Fight गर्नु पर्यो, fight fight, let's fight.
Let's fight, I'm ready, I don't have any problem.
Okay, म त्यही भएर ओके, तपाईँ जस्तो एउटा ब्युटिफुल सुन्दरी मान्छेको अनुहारमा खुसी आउनु पर्यो। Let's laugh right now.
Ha ha ha.
Thank you.
Thank you so much, SBG.
Okay, हजुर, होइन अब अलिकति अब धेरै 6400 भनेपछि यो नेपाल आइडलमा यतिकै हेर्थे 6300, यो एकदम ठुलो टक So भएको छ अनलाइनमा, सबैभन्दा ठुलो टक सो भएको छ।
Thank you. Thank you so much.
आज रेकर्ड कायम गरेको छु। त्यसको यो अवसरमा तपाईँ र म बिचको कन्भर्सेसनलाई 6400ले हेर्नुभएको छ।
होइन, म यति क्लियरिफाई गर्छु सर, एसबी सर, एसबी सर, म एउटा कुरा क्लियरिफाई गर्छु, म एउटा कुरा क्लियरिफाई गर्छु होइन।
हजुर, हामीले पोजिटिभ कुरा, हजुर भन्नुहोस् न।
Past is past, both side clear छौँ रवि सर र मेरो होइन। मैले सरलाई फोन गरेर नै मैले सर यदि मबाट मिस्टेक भएको भने I'm extremely sorry भनिसकेको छु।
हजुर
र यदि म त मेरो प्रोफेसनमा मैले मेरो काम गर्न पाउनु पर्यो होइन। मैले सरलाई सरी भनेर सरले पनि मलाई इन्करेज, म त्यति बेला डिप्रेसन मोडमा थिएँ जति बेला म कन्ट्रोभर्सीमा थिएँ, सरले के भन्नुभयो भन्दाखेरि सोनिका तिमी जस्तो स्ट्रङ र ब्रेभ लेडी मैले कमै देखाएको छु, so you can go further.
हजुर,
अब उहाँले मिन गर्नुभयो कि होइन त्यो उहाँ नै जान्नुहुन्छ होइन।
वाउ ग्रेट, म त्यसको लागि सल्युट गर्न चाहन्छु यहीँबाट।
अनि सो उहाँले त्यो इन्करेजिङ वर्ड बोल्ने बित्तिकै म एक खालको हुन्छ नि एक्टिभ भयो कि, म डिप्रेसनमा जाँदा जाँदै पनि हुन्छ नि त्यो खालको एक्टिभ पावर रवि सरले नै दिनुभयो मलाई सोमा ब्याक आउनुको लागि, जब म वाउ नेपाल चलाउँथेँ होइन।
हजुर,
अनि त्यो खाल
तपाईँलाई थाहा छ मैले बिचमा तपाईँलाई पनि एकचोटि मैले के भनेको थिएँ, सोनिकाजी you are doing very great job, तपाईँ स्ट्रङ लेडी हो भनेर तपाईँलाई मैले के भनेको थिएँ, मोटिभेट गराउने एउटा एसबी पनि हो भनेर तपाईँले भन्नुभएको थियो त्यो बेला, सम्झिनुहोस् त के भनेको थिएँ मैले?
हजुर, yes, of course, of course, SBG, I can remember that. That's great. ल यति हो कि मैले होइन, तपाईँहरू सोच्नु होला मैले रवि सरको क्वेसन सोध्ने बित्तिकै म उहाँको समर्थनमा छैन, रवि सरजीले गरेको कार्यमा सोनिकाले साथ दिन भन्ने सोच्नु होला, but that is not the point.
हजुर
जो मान्छेले राम्रो गर्छ पक्कै पनि हामीले उसलाई इन्करेज गरेर भोलि रवि सर भनेको अब उहाँको पहिलाको नराम्रो कुरालाई अहिले ल्याउँछु होइन, बट अहिलेको मान्छे उहाँले गरेको कार्यले गर्दा उहाँलाई दर्शकहरूले साथ दिएर पोजिटिभ एन्करेजमेन्ट दिएर उहाँलाई राम्रो काम गर्नलाई अझ के गर्ने अझ के गर्ने भएको हो नि त यो दर्शकहरूको माया साथले गर्दा।
हजुर, हो।
अब पहिला रवि सर अर्कै खालको क्याटेगोरीको मान्छे हुनुहुन्थ्यो भने अहिले उहाँको जुन परिस्थितिले उहाँलाई चेन्ज गरेको हो नि त। उहाँले आफ्नो कार्य एकदम डेडिकेसनको फर्ममा काम गर्नुभयो, जसले गर्दा दर्शकहरूले साथ दिए, साथ दिइसकेपछि उहाँभित्र एउटा देश प्रतिको माया जाग्यो र देशको लागि केही गर्नुपर्छ भन्ने खालको त्यो भाइ आएको हो नि त रवि सरलाई पनि। किनभने हामी मान्छे भनेको लड्छौँ, उठ्छौँ, सिक्छौँ, त्यसै गरी बढ्छौँ होइन र। So that happen to Rabi sir also. पहिलाको कन्ट्रोभर्सीको विषयमा अहिले जुन अहिले क्रिएट भइरहेछ, it happen in everybody's life, सबैको लाइफमा हुन्छ।
अब कसरी रवि सर जस्ता धुर्मु सुन्तली जस्ता मान्छेलाई कसरी समर्थन सहयोग गर्न सक्छ त अब सोनिका रोकाले?
त्यही हो क्या।
तपाईँसँग पनि एउटा ठुलो जमात छ नि।
मैले त कसरी सहयोग गर्ने, अब मैले अब जसरी म एक्टिभ हुन सक्छु, मैले मेरो तर्फबाट जे then दिन सक्छु, I'm ready to do that. राम्रो कामको लागि अफकोर्स यदि हामी सबै सँगै भयो भने टुगेदरमा यति पावर हुन्छ त्यो सबैलाई थाहा छ होइन। जो सबैजना सँगै भइसकेपछि एकजुट भएर अगाडि बढेपछि पक्कै पनि सल्युसन, कन्क्लुजन सबै कुरा पाइन्छ होइन।
हजुर
So together we can do something.
सोनिकाजी यहाँ सुन्नुहोस् त, तपाईँ अहिले हङकङमा हुनुहुन्छ, वरिपरिको वातावरण हेर्नुहोस् त, मैले कति सफा देखिरहेको छु त्यो त्यहाँ कस्तो डेभलप्ड छ है।
हजुर,
तपाईँलाई लाग्दैन मनमा मेरो देश काठमाडौँमा पाइला टेकाउने बित्तिकै कस्तो अलिकति निन्याउरो फोहोरे फोहोर वरिपरि लाग्दैन, केही फिल हुँदैन?
यस,
अब देश बनाउनु, let's build our nation great once again, कसरी अब लाग्दैन, त्यस्तो फिल हुँदैन?
अलराइट, डेफिनेटली डेफिनेटली हुन्छ नि। अफकोर्स यहाँको जुन वातावरण देखिसकेपछि मेरो नेपाल पनि यतिकै सफा, I mean change त आफैबाट सुरु हुने हो। लाइक एउटा चक्लेटको ऱ्यापर हामी ए अरूले फालेको छ अब मैले फाल्दा के फोहोर होला भनेर फालिदिन्छु, बट एउटा एउटा मिलेर फोहोर त हुने हो नि, डङ्गोर हुने हो होइन।
हजुर,
But we don't go with that thing के ए फोहोर डस्टबिन छैन, सरकारले डस्टबिन प्रोभाइड गरेको छैन। बट रिमेम्बर केपी खनाल भाइ is there. KP Khanal फोहोर देख्ने बित्तिकै केपी खनाल भाइले त्यस्तो उसले एउटा हुन्छ नि अभियन्ता फर्ममा।
तपाईँले पनि अब फोहोर देख्ने बित्तिकै पकेटमा हाल्ने, तपाईँलाई थाहा छ जापान बाहिर अन्य अन्य कन्ट्रीहरूमा फोहोर देख्ने बित्तिकै हामी पकेटमा हालेर घरमा डस्टबिनमा हुन्छ कि नजिकै डस्टबिनमा हुन्छ कि त्यहाँ फाल्ने एउटा त्यस्तो बानी छ भने त्यो बानी डेभलप गराउनलाई तपाईँले पनि टक सोबाट कहिले बोलेर हुन्छ कि ल यस्तो किसिमको यसरी सफा गर्ने भनेपछि अनि त्यो समुदायमा चाहिँ तपाईँको म्यासेज जान्छ। अब यहाँ कसरी हुन्छ एउटा त्यसरी सपोर्ट गर्न सकिन्छ कि सकिँदैन आजको दिनमा? त्यसका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न सोनिकाजी?
सकिन्छ, you can, तपाईँहरू सोध्न सक्नुहुन्छ। म केपी खनाल भाइलाई पनि एक्टिभली सपोर्ट गरिरहेको हुन्छु। So in that way I am, म क्यामरामै देखेर काम गर्दिनँ होइन, यस्तो खालको काम त I mean मान्छेले मलाई पत्याउँदैनन् कि तिमी पनि यस्तो कार्यहरू गर्छौ भनेर पत्याउँदैन।
हजुर,
बट केपी भाइले जता पनि बोलाउनुहुन्छ,
तपाईँ केपी खनालको अभियानमा हुनुहुन्थ्यो, मैले देखेको छु है। तपाईँ केपी खनालको अभियानमा हुनुहुन्छ, मैले देखेको छु है।
हजुर, त्यही केपी खनाल भाइले मलाई जता जता बोलाउनुहुन्छ म जान्छु।
फेरि
It doesn't mean कि म क्यामरामै आउनुपर्छ, सोनिका क्यामरामै आउनुपर्छ भन्ने होइन।
जानुहुन्छ त्यो,
मैले भाइले बोलाउने बित्तिकै, इन्भिटेसन दिने बित्तिकै म पुग्छु।
मैले देखेँ त। अनि क्यामेरामा नआए पनि तपाईँलाई देखेँ नि, राम्रो कामलाई त मैले नोट गर्दो रहेछ त यहाँ। म जस्तै युवाहरू सबैले Note गर्छ तपाईँको राम्रो कामलाई।
हजुर, thank you so much. हजुर, thank you, thank you so much SBG, thank you,
अब अलिकति अब यो जुन आजको कन्भर्सेसन छ यसमा पहिला सुरुमा अलि तपाईँ थोरै निराश हुनुभयो। पक्कै पनि तपाईँ जस्तो फिमेल, स्ट्रङ फिमेल निराश होइन। म त भन्छु भोलिको भावी पछिको दिनमा तपाईँ देशको नेतृत्व गर्नुपर्छ, नेतृत्व तहमा महिला पुग्नुपर्छ, त्यसको लिडर तपाईँले गर्नुपर्छ र त्यस्तो खालको मैले महिलाको रूपमा तपाईँलाई लिएको छु र यस्तै राम्रा व्यक्तित्वहरूलाई समर्थन गर्दै गर्नुहोला।
thank you, thank you so much.
र जुन किसिमका यो कन्ट्रोभर्सी आउँछन्, आउने बित्तिकै के हो त भनेर हाम्रो पनि जिज्ञासा आउँछ, तपाईँ पनि ल्याउनुहुन्छ मान्छेहरूलाई के हो त भनेर होइन खोतल्नको लागि।
हजुर
त्यही अनुसार मैले तपाईँलाई पनि ल्याएँ। अलि कति धेरै कुराहरू जोडियो यहाँ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्ने, यति हो कि हामी होइन पास्टलाई चाहिँ बिर्स्यौँ होइन, let's run in present.
हजुर
अहिलेको प्रेजेन्टमा हामी अगाडि बढौँ। हामी चाहिँ पुरानो कुरालाई, रवि सरको केस होस् या मेरो केस होस्, मेरो केसलाई पनि रवि सरको पहिलाको कन्ट्रोभर्सीमा जोडेर ए मलाई फेरि मारिदिएर होइन, म मान्छे जिन्दा छु तर मलाई मारिसके नेपालमा, त्यो न्युज अनुसार म मरिसकेँ कि होइन।
हजुर,
सो I mean
छैन, तपाईँको अहिलेको यो भिडियोले स्पष्ट भइसक्यो कि तपाईँको कुनै गल्ती छैन, तपाईँ एउटा इन्टरभ्यू दिने पात्र हो,
हजुर होइन, मैले मेरो काम, मैले इन्टरभ्यू लिने काम हो, लिने काम हो होइन।
लिने हजुर लिने काम हो होइन?
अहिले चाहिँ मैले इन्टरभ्यू दिइरहेको छु। अब मैले बोल्दाखेरि के हो त त्यसमा तपाईँहरू पोइन्ट आउट गर्न सक्नुहुन्छ होइन। अब मैले के बोलेको छु, के गरेको छु, अब मेरो कार्य मैले गरिरहेको छु भने अब गर्न दिनुहोस्, मेरो रेस्पोन्सिबिलिटी हो इन्टरभ्यू लिने होइन।
हजुर
अब रेस्पोन्स उहाँको सावित्रीजीको रेस्पोन्सिबिलिटी हो, उहाँले के एन्सर दिनुभयो त्यसको पछाडि म लाग्ने होइन। उहाँले जे दिनुभयो उहाँको पोइन्ट हो, उहाँको पोइन्ट हो, that's it.
हजुर हो हजुर। र कति दिन बस्दै हुनुहुन्छ हङकङमा अब?
अब हिजो एउटा सो सिद्धियो, अब आज हामी रेस्टमा थियो। अब लगातार अब 3 दिन छ, then I will be back to Nepal, that's it.
Best of luck होइन, तपाईँको त्यहाँको बसाइ एकदम सुन्दर रहोस्, सुखमय रहोस् र अग्रिम शुभकामना पछि छ, नेपाल जानुहुन्छ होला छिटै।
Thank you so much, thank you so much, thank you.
र पक्कै पनि अब तपाईँ स्ट्रङ हुनुभयो होला।
हजुर,
तपाईँ यहाँ धेरैले जुन एउटा पहिल्यैदेखिको तपाईँमा मनमा लागेको कुराहरू पनि यहाँ अलिकति धेरैले एकैचोटि हेर्न पाए, बुझ्न पाए, सुन्न पाए। र मलाई पनि तपाईँसँग कुरा गर्न अलिकति यो तातो विषयमा लगायत धेरै थियो र आज तपाईँले मौका दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो।
अब सकेसम्म तपाईँ यदि क्लियरिफिकेसन चाहिएको हो भने तपाईँ सकेसम्म, अब मैले त उहाँले के भन्न खोज्नु भयो, मैले त जस्ट इन्टरभ्यू लगेँ, उहाँले एन्सर दिनुभयो, मेरो काम हो इन्टरभ्यू लिने, मैले लगेँ। अब उहाँकोबाट तपाईँहरू स्पष्टीकरण चाहिएको भने उहाँलाई उहाँबाट I mean खोज तलास, अब what we call investigation गर्न सक्नुहुन्छ।
उहाँलाई पनि म भन्छु, उहाँलाई पनि म यही लाइभ मार्फत भन्छु, एसपी ताम्राकारलाई उहाँले पनि ब्लक गरेर हिँड्नु भएको छ होइन। मसँग सबै नेपालका पूर्व प्रधानमन्त्री, मन्त्री सबैसँग मैले लिने गरेको छु, मसँग सबै कनेक्सनमा छन् र यो हरेक विषयमा हामीसँग न कुनै पूर्वाग्रह लिएर हामी आउँछौँ न के आउँछौँ। म उहाँलाई पनि यही लाइभ मार्फत ब्लक अन गरेर सकिन्छ भने यसरी नै स्पष्टीकरण दिनुभयो भने झन् सही हुन्छ। या टङ्सली भए हो कि या के भए हो उहाँको प्रब्लम, त्यो चाहिँ जनताले बुझ्न त पर्यो नि होइन। र तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि सोनिकाजी धेरै धेरै धन्यवाद है त।
हजुर, thank you so much and I'm so sorry, like हुन्छ नि म I don't mean to hurt anybody होइन, कसैको इन्टेन्सन हुँदैन कसैलाई नराम्रो भनेर अगाडि बढ्नलाई होइन, बट समटाइम जान अन्जानमा हुन्छ कि के हुन्छ I don't know.
हजुर
यो कन्ट्रोभर्सी मैले हुन्छ पनि सोचेको थिएन, म ढुक्क भएर काम गरेर हुन्छ नि इन्टरभ्यू लगेर ल thank you so much दिजु, सावित्री दिदीलाई इन्टरभ्यू दिनुभएकोमा thank you. उहाँले टाइम, उहाँसँग टाइम पनि थिएन, एकदमै बिजी हुनुहुन्थ्यो हिजो भर्खर, I mean त्यो इन्टरभ्यू लिनुभन्दा अघिल्लो दिन पनि उहाँ त्यस्तै राम्रो कार्य गरेर आउनु भएको थियो कि हुन्छ नि, उहाँ मान्छे राम्रो हो।
हजुर
अब उहाँलाई जे आफ्नो पोइन्ट लाग्यो उहाँले राम्रै मनबाटै राख्नु भएको हो नि त। अब उहाँले राइट बोल्नुभयो रङ बोल्नुभयो त्यो त दर्शक पक्ष हुन्छ होइन, छुट्याउने, अब कोही राम्रो भन्ने पनि हुन्छ, कोही नराम्रो भन्ने पनि हुन्छ, त्यो आफ्नो वे हुन्छ होइन। सो अब हतार हतारमा उहाँ मलाई थोरै टाइम दिनुभएको थियो, त्यो टाइमिङमा मैले इन्टरभ्यू लगेर अनि म बिदा भइसकेको थिएँ। सो that's it के, I mean हामी नबुझिकन कसैको बारेमा हुन्छ नि, हुन त के दोष दिन्छौ यी नयनलाई, बयान गर्न मनै काफी छ भने जस्तै हो होइन। मनबाट मान्छेलाई चिन्नुपर्छ, बुझ्नुपर्छ, बल्ल ऊ को हो भनेर।
हजुर
जस्तै मलाई त हेर्दाखेरि क्यामेरामा हरामी केटी हो भनेर सोध्छन् मान्छेले होइन, रियालिटीमा एक्चुली सङ्गत गरेर सोल्टै होइन, सङ्गत गरेर बल्ल सोनिका को हो भनेर मजाले चिनिन्छ।
हजुर, Thank you दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ द सोनिका सो के प्रेजेन्टर सोनिका रोकाया र उहाँसँगको आजको यो विशेष एक्सक्लुजिभ टक चाहिँ कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया पठाउनका लागि osnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि पठाउनुहोला। र विश्वका हाम्रो जुन ओएस नेपालको आधिकारिक पेजमा छ त्यहाँ अपडेट गरिन्छन् र त्यहाँ जति पनि न्युजहरू अपडेट गरिन्छन् तपाईँ फलोअप गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले www.osnepal.com गएर पनि न्युज हेर्न सक्नुहुनेछ भन्दै म प्रस्तोता यसबि ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।